चौतर्फी दबाब बढेपछि सरकारले सुकुम्वासीलाई जग्गा दिने प्रक्रिया सुरु गर्यो, तीन पुस्ते खोजिदै। जब राज्यको शक्ति र डोजरको गर्जन एकसाथ सुकुम्बासी बस्तीमा पस्छ, तब त्यहाँ केवल टहराहरू मात्र ढल्दैनन्, दशकौंदेखि बुनिएका सपना र एउटा वर्गको अस्तित्व पनि धुलोमा मिसिन्छ। वैशाख 12 गतेको त्यो बिहान काठमाडौँका विभिन्न किनारहरूमा उस्तै त्रास छायो। थापाथलीदेखि बालाजुसम्म र मनोहरादेखि बल्खुसम्मका बस्तीहरूमा सरकारी डोजरले जब आफ्नो पराकम्प देखायो, सयौं परिवारको ओत लाग्ने ठाउँ एकाएक भग्नावशेषमा परिणत भयो। सत्ताको नेतृत्वमा रहेका शक्तिशालीहरूको एकै आदेशमा वर्षौंदेखि बसेका बस्तीहरू खाली गराइयो। तर के ती बस्तीहरू खाली गराउनु समस्याको समाधान थियो वा त्यो त केवल एउटा नयाँ र भयानक सङ्कटको सुरुवात मात्र थियो? आज प्रश्न उठेको छ, नागरिकलाई घरबारविहीन बनाउन जति हतारो सरकारलाई भयो, के उनीहरूको व्यवस्थापनमा त्यति नै संवेदनशीलता देखाइयो त? बस्तीबाट लखेटिएका 2608 जना नागरिक, जसलाई सरकारी ढड्डाले प्रमाणीकरण भएका सुकुम्बासी भन्यो, उनीहरूलाई कीर्तिपुर, इचङ्गुनारायण, बोडे र बनेपाका होल्डिङ सेन्टरहरूमा राखियो। राज्यले उनीहरूलाई व्यवस्थापन गरेको दाबी गर्यो, तर वास्तविकता त्योभन्दा निकै दर्दनाक थियो। ती होल्डिङ सेन्टरहरू व्यवस्थापन केन्द्र होइनन्, मानौ ती त राज्यले बिर्सिएका मानिसहरूको शिविर थिए। केही समय बित्न नपाउँदै सरकारले त्यहाँका नागरिकहरूलाई अल्टिमेटम जारी गर्यो, यहाँबाट हट। यति मात्रै होइन, मानवीय समवेदनाको पराकाष्ठ तब नाघ्यो जब सरकारले त्यहाँ पुर्याइएका सुकुम्बासीका लागि खाना र पानी समेत बन्द गरिदियो। आफ्नै नागरिकलाई भोकै राखेर कस्तो सुशासनको अभ्यास गरिँदै थियो। चौतर्फी दबाब बढेपछि अधिकारकर्मीहरूको आवाज र सडकदेखि सदनसम्म सरकारको रौद्र रूपको विरोध भएपछि बल्ल सिंहदरबारको बन्द कोठामा रहेका जिम्मेवार अधिकारीहरूको निन्द्रा खुलेको देखिन्छ। अहिले आएर सम्बन्धित मन्त्रालयले सुकुम्वासीलाई जग्गा दिने आश्वासनको पोको बाँड्न सुरु गरेको छ। अहिले सरकारले एउटा नयाँ प्रक्रियाको घोषणा गरेको छ। सुकुम्बासीको तीन पुस्ते विवरण मालपोतमा भिडाइने। सुकुम्बासी भनिएकाहरूको हजुरबुवासम्मको नाममा कतै जग्गा छ कि छैन भनेर हेर्ने यो काम आफैमा नराम्रो त होइन, तर यसको समय र शैलीले नियतमाथि प्रश्न उठाएको छ। जब सुकुम्बासीहरू भोक र प्यासले छटपटाइरहेका थिए, तब मौन बसेको मन्त्रालय अहिले सजगताको नाममा कागजपत्रको चाङ पल्टाउन थालिरहेको छ। मन्त्रालयका अनुसार झन्डै 3000 मानिसको नाम मालपोत कार्यालयमा पठाइएको छ। यदि कोही व्यक्तिको पुर्ख्यौली जिल्लामा थोरै मात्र पनि जमिन देखिएमा उसलाई सुकुम्बासीको सूचीबाट हटाइने सरकारको तयारी छ। यो प्रक्रियाले वास्तविक सुकुम्बासीको पहिचान गर्न मद्दत त गर्ला, तर के यो प्रक्रिया सुकुम्बासीलाई जग्गा दिनका लागि हो कि उनीहरूलाई अल्झाएर समय कटाउनका लागि? जग्गा वितरणको यो प्रक्रिया कति लामो र झन्झटिलो हुने हो, यसको कुनै निश्चित सीमा छैन। केन्द्र सरकारले अहिले आएर एउटा चलाकीपूर्ण निर्णय गरेको छ। जग्गा वितरणको अधिकार जिल्ला तहलाई सुम्पिने। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको भूमि समितिलाई विशेष अधिकार दिएर अब सुकुम्बासीको भाग्य र भविष्यको फैसला जिल्लामै हुने भनिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको दाबी छ, अब सुकुम्बासीको फाइल बोकेर सिंहदरबार धाउनु पर्दैन। तर के जिल्ला स्तरका समितिहरू यति शक्तिशाली र स्रोत साधन सम्पन्न छन् कि उनीहरूले तुरुन्तै जग्गा पहिचान गरेर वितरण गर्न सकुन्? यो मूल प्रश्न हो। विगतको इतिहास हेर्ने हो भने यस्ता जिल्ला समितिहरू राजनीतिक भर्ती केन्द्र र प्रशासनिक ढिलासुस्तीको अखडा बन्ने गरेका छन्। सरकारले अर्को शर्त पनि तेस्र्याएको छ। सुकुम्बासी जुन जिल्लाको हो त्यहाँको सरकारी जग्गा दिइनेछ। काठमाडौँका नदी किनारबाट उठाइएका मानिसहरूलाई उनीहरूको पुर्ख्यौली थलोमा पठाउने यो योजना सुन्दा जति सजिलो देखिन्छ, कार्यान्वयनमा त्यति नै जटिल छ। के ती जिल्लाहरूमा कृषियोग्य र आवासयोग्य सरकारी जग्गा पर्याप्त छ?
र के वर्षौंदेखि सहरमा मजदुरी गरेर जीविकोपार्जन गरिरहेका सुकुम्बासीहरू फेरि गाउँ फर्कन सक्ने अवस्थामा छन्? सरकारले जग्गा वितरण गर्दा आवास र कृषि गरी दुई वर्गमा वर्गीकरण गर्ने बताएको छ। कसलाई कति जग्गा दिने भन्ने निर्णय जिल्ला समितिले मापदण्डको आधारमा गर्नेछ। तर यो मापदण्ड नै सुकुम्बासीका लागि अर्को एउटा ठूलो अवरोध बन्न सक्छ। काठमाडौँका होल्डिङ सेन्टरहरूमा रहेका 2608 जनाको भविष्य अब जिल्लाका ती सरकारी कर्मचारी र समितिको हातमा छ, जसले फाइल पल्टाउनै महिनौँ लगाउन सक्छन्। सरकारले जग्गा दिने प्रक्रिया अघि बढाएको दाबी त गरेको छ, तर अहिलेसम्म कुन ठाउँको कुन कित्ता जग्गा कुन मितिमा सुकुम्बासीको नाममा नामसारी हुन्छ भन्ने कुनै स्पष्ट खाका छैन। सत्तामा बस्नेहरूका लागि सुकुम्बासी समस्या एउटा राजनीतिक अस्त्र मात्रै बन्ने गरेको छ। चुनावका बेला भोट बैंक र अरू बेला अतिक्रमणकारी देखिने यो वर्ग अहिले फेरि राज्यको नयाँ प्रयोगको शिकार भइरहेको छ। बस्तीमा डोजर चलाउनु अघि नै व्यवस्थापनको ठोस योजना किन बनाइएन? होल्डिङ सेन्टरमा राखिएका मानिसहरूको गाँस र बास किन खोसियो? र अहिले आएर मात्र तीन पुस्ते विवरण खोज्ने नाटक किन गरिँदैछ? यी प्रश्नहरूले सरकारको नियतमाथि गम्भीर शङ्का पैदा गरेको छ। यदि सरकार साँच्चीकै सुकुम्बासीको समस्या समाधान गर्न चाहन्छ भने यो केवल अर्को एउटा कागजी प्रक्रियामा मात्र सीमित हुनु हुँदैन। जग्गा वितरणको प्रक्रियालाई पारदर्शी, छिटो र सम्मानजनक बनाइनुपर्छ। होल्डिङ सेन्टरमा रहेका ती 2600 परिवारलाई अब आश्वासन होइन, सुरक्षित छानु र भविष्यको ग्यारेन्टी चाहिएको छ। कागजमा सुकुम्बासीको सङ्ख्या घटाउने होडबाजी भन्दा पनि एउटा नागरिकले आफ्नो देशमा शिर लुकाउने ठाउँ पाउनु नै लोकतन्त्रको वास्तविक परीक्षा हो। अन्यथा किर्तिपुर र बनेपाका होल्डिङ सेन्टरबाट सुरु भएको यो आक्रोशको आगोले भोलि सिंहदरबारको जग हल्लाउन बेर लगाउने छैन। राज्यले बुझोस्, भोक र अपमानले मानिसहरूलाई विद्रोही बनाउँछ, सुकुम्बासी होइन।